म जस्तो घर बिग्रेर काम गर्ने मान्छेहरू धेरैजना छन् दिदीबहिनीहरू होइन। खुसीले हिँड्ने मान्छेलाई म कहिले जज गर्दिनँ, तर मलाई पनि नगरोस्, तर मलाई पनि नराम्रो नजरले नहेरोस्। भर्खरको आवारा केटाहरूभन्दा अलिक एज भएको मान्छेहरू चाहिँ त्यस्तै भएर आएको हुन्छ क्या। कति प्रायहरूले त के भन्छ, के यस्तोमा काम गरेको, मेरो सङ्गत गर न, तिमीलाई माथि पुर्याइदिन्छ। अब माथि कता पुर्याउने पुर्याउने
कस्ता कस्ता मान्छे आउँछन् सपनालाई यस्तो अफर गर्न?
आउँछन् हरेक परिकार परिकारको मान्छेहरू आउँछन्।
पिआरवालाहरू आउँछन् क्या?
तँलाई यति पैसा हालिदिन्छ, एउटा केटी मिलाइदे म आउने बेलामा भन्ने हुन्छन्।
ए भन्छन् है,
म ग्राहक खोज्दै केटी मिलाउँदै हिँड्ने मान्छे होइन, मसँग नखोज भन्दै भने अब सिधै विदेश लिएर जान्छु भन्छन्, तर पछाडि चाहिँ लागेर हिँड्ने लगाएको होइन भनेकै छन्,
सिधै विदेश लिएर जान्छु भन्छन्। सपना है विदेशमा प्रोग्रामको लागि अफर गर्नेहरूलाई त्यसो भन्छन्।
गरेको भनेको छ। एकपल्ट म टेकु पुगेर नि फर्किएको छु, यो रामेछाप प्रोग्राम लान्छु भनेर। टेकु पुगेर मलाई पोहोर चैतको बेलामा हो रामेछाप प्रोग्राममा लान्छु भनेर, त्यो केटाको नाम पनि लिन्न, केटामा कि त्यो केटा पनि राम्रै चलेको मान्छे हो, त्यसको नाम पनि लिन्न, केटीको पनि लिन्न। तर त्यहाँ पुगिसकेपछि चाहिँ कि जवानी हुन पर्यो कि पैसा हुन पर्यो गीत निकाल्न, आफूले जिउ दिन पर्यो।
जवानी मतलब
हजुर।
एउटा गीत गाइदिनु।
नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। म त रुँदिनँ, अह म रुँदिनँ,
तर आँखाबाट आँसु देखिरहेछन्, बक्कारिनु त भएको छ नि, कुरा नि फर्काइसकेको छ छैन?
अह छैन, अह छैन, म त रुँदिनँ। किन जति रुनु म पहिल्यै रुइसकेको छ नि त, त्यही हुन्छ भनेर सोचेर भने हो कि के भने हो त्यो चाहिँ मलाई थाहा भएन।
भनेपछि तपाईँले त्यसो भन्दै गर्दाखेरि चप्पलले हान्नुभयो,
मैले होइन, मैले त्यतिखेरसम्म पनि मैले हानेको थिएन। जबसम्म म काउन्टरमै पस्ता सुद्धा मलाई तानिसकेपछि चाहिँ मैले हाने, हातमा तानिसकेपछि चाहिँ मलाई धेरै रिस उठ्यो होइन। त्यतिखेर
माथिको मान्छे झगडै पऱ्यो, ठुलै झगडा भयो होला नि त्यो रात त।
झगडै भयो। त्यतिखेर त सिसी क्यामेरामै कैद थियो, अहिले त दोरी नै बन्द भयो होइन। अनि त्यस पछाडि हानेकै हो मैले, अनुहारमा हाने हो, मैले जुत्ताले हानिदिएँ हो त्यसलाई।
दोहोरी साँझमा काम गर्छु भन्दै गर्दाखेरि हेर्ने मान्छेहरूको नजर पनि अलिकति फरक हुन्छ कि कस्तो छ?
हेर्ने मान्छे कहाँ काम गर्छस् भनेर सोद्धा दोरी साँझमा भने, ए दोरी साँझमा, दोरी साँझमा काम गर्ने अब हुन त सबैजना मान्छे होइन, म जस्तो घर बिग्रेर काम गर्ने मान्छेहरू धेरैजना छन् दिदीबहिनीहरू होइन। आफ्नो आफ्नो दुःख गरेर सबैको मान्छे एउटै हुन्छ।
हो नि।
ए त्यसले म त कस्तो भने ती आँखा अगाडि नै उनीहरू दुईजना बसेको छ भने पनि यो यस्तो अरे भनेर म हिँड्दिनँ, किनकि तिनीहरूको आफ्नो आफ्नो उयो हुन्छ नि त, समस्या हुन्छ नि त। उनीहरू हिँड्नेले आफ्नो खुसीले हिँड्ने मान्छेलाई म कहिले जज गर्दिनँ, तर मलाई पनि नगरोस्, तर मलाई पनि नराम्रो नजरले नहेरोस्, त्यही मात्रै हुन्छ। दोरीमा हिँड्ने सबै एउटै हुन्छ भन्ने हुँदैन।
काम गलत त होइन नि त, मान्छे हो नि त, एउटा संस्था गलत हुँदैन,
काम गलत, मान्छे गलत, मान्छेको हेराइ नजर गलत हो।
संस्था गलत हुँदैन।
मातिसकेपछि त्यस्तै हो, अलिकति पैसा बेसी पनि भएर होला जस्तो लाग्छ।
पैसा अलिक बेसी भएपछि मान्छेलाई भोगविलासी जीवन जिउन खोज्ने हो।
सम्पत्ति हजुर भर्खरको आवारा केटाहरूभन्दा अलिक एज भएको मान्छेहरू चाहिँ त्यस्तै भएर आएको हुन्छ क्या। कति प्रायहरूले त के भन्छ, के यस्तोमा काम गरेको, मेरो सङ्गत गर न, तिमीलाई माथि पुर्याइदिन्छ। अब माथि कता पुर्याउने पुर्याउने नि,
कस्तो कस्तो मान्छेले भन्छन्?
युके पुर्याइदिन्छु अरे, लन्डन पुर्याइदिन्छु अरे, त्यस्तो पनि भन्छन्।
कस्ता कस्ता मान्छे आउँछन् सपनालाई यस्तो अफर गर्न?
आउँछन् हरेक परिकार परिकारको मान्छेहरू आउँछन्।
पिआरवालाहरू आउँछन् क्या?
त्यस्तै अब पैसाले मातिएको अब त्यस्तैहरू आउँछन् त्यहाँनिर।
अनि विदेशतिर बस्ने पिआरवालाहरू भेटायो भने त केटीहरू त मक्ख पर्छन् भन्छन् त।
विदेशतिर बस्ने मान्छेहरू भेटायो भने मख पर्छ भन्दै भन्छन्, पर्नेहरू पर्छन्, नपर्ने पर्दैन।
सबै एकनास त हुँदैन नि होइन, एउटै तुलामा हामी नजोखौँ होइन।
हजुर हजुर हजुर। विदेशमा बस्ने मान्छेहरू पनि तँलाई यति पैसा हालिदिन्छ, एउटा केटी मिलाइदे म आउने बेलामा भन्ने हुन्छन्।
ए भन्छन् है, त्यस्तो कहिलेकाहीँ भएको छ त्यस्तो अवस्था है?
भएको छ, भनेको छ मलाई।
कतिसम्म दिँदा रहेछन् तिनीहरूले?
अब खोइ त्यो दिन मैले चाहिँ म त्यस्तो होइन, मैले त भन्दै सिधै भन्दै म ग्राहक खोज्दै केटी मिलाउँदै हिँड्ने मान्छे होइन, मसँग नखोज भन्दै भने हो।
यो विशेष गरी विदेशमा बस्नेहरूले यस्तो कुराहरू अथवा यो कुराको धेरै चाह गर्ने कारण के होला?
त्यो त थाहा भएन, पैसाले गर्दा मातेको। अब उहाँ हुन्जेलसम्म दुःख गर्छन्, कमाउँछन्, अलिकति कमाएपछि जमाउने होइन।
त्यो खाना त्यहाँको पानी नै जस्तो हुन्छ,
खै अब म गएको छैन,
सोध्नु भएको छैन कहिलेकाहीँ त्यस्तो भन्नेहरूलाई?
म त्यति धेरै बोली पनि बस्दिनँ, बोल्ने फुर्सदै हुँदैन।
सिधै विदेश लिएर जान्छु भन्छन्।
अब सिधै विदेश लिएर जान्छु भन्छन्, तर।
तर पछाडि चाहिँ लागेर हिँड्दिनँ।
सपना कहिलेकाहीँ स्टेज प्रोग्रामहरूमा अथवा विदेश स्टेज प्रोग्रामहरूमा अफर आयो क्या आएन?
लान्छु भन्दै भने मलाई डर लाग्छ जान, मलाई डर लाग्छ।
किन नि? के को डर?
उनीहरूसँग बस्नुपर्छ, हाम्रो सङ्गत गर्नुपर्छ, अगाडि बढिन्छ भनिसकेपछि किन जाने हो र? अगाडि बढ्नको लागि भन्छन्।
सिधै अफर गर्छन्। फेरि यो त्यत्तिकै हामीले आरोप मात्रै लगाउन पुगौँला नि, फेरि त्यसो भन्छन् है,
आरोप लगाएको होइन, भनेकै छन्,
विदेशमा प्रोग्रामको लागि अफर गर्नेहरूलाई त्यसो भन्छन्
गरेको भनेको छ।
है। तपाईँ जानु भएन?
एकपल्ट म टेकु पुगेर नि फर्किएको छु, यो रामेछाप प्रोग्राम लान्छु भनेर।
अँ
टेकु पुगेर मलाई पोहोर चैतको बेलामा हो, रामेछाप प्रोग्राममा लान्छु भनेर टेकु पुगिसकेपछि चाहिँ उनीहरूको त्यो केटीको नाम पनि लिन्न, त्यसले सायद मेरो भिडियो हेर्छ, नहेर्ने होइन, चिन्नेले चिन्छन्। त्यो केटाको नाम पनि लिन्न, केटामा कि त्यो केटा पनि राम्रै चलेको मान्छे हो, त्यसको नाम पनि लिन्न, केटीको पनि लिन्न। तर त्यहाँ पुगिसकेपछि चाहिँ उनीहरूको के सल्लाह भयो, त्यहाँ पुगेपछि प्रोग्राम नजाने भनेर फर्केको छु। मलाई मेरो ड्युटी गर्ने ठाउँमा पुर्याइदिए, म अरू दोहोरी जाँदैन, त्यहाँ पुर्याइदिए भनिसकेपछि उनीहरूले दोहोरी पुर्याएर अनि उनीहरू उता गए, मलाई दोहोरी पुर्याइदियो।
हामीले सुरुमै गायक ए जानु भएको छैन है?
प्रोग्राममा म गएको छैन, अहिलेसम्म गएको छैन। जबसम्म आफ्नो गीत निकाल्न सक्दिनँ तबसम्म अरूको गीत
आजसम्म गीत निकाल्नु भएको छैन तपाईँले?
निकालेको छैन, निकाल्ने उयसमा चाहिँ छु।
ए किन होला ननिकाल्नु भएको?
अब पैसा चाहिन्छ होइन, आफूसँग हुँदैन। मैले त एउटा छोरी हेरेर बसेको छ नि त, छोरीलाई अब महिनै पछि।
यो गीत सङ्गीतको क्षेत्रमा गीत बनाउने, गाउने, चल्ने आदि इत्यादि इत्यादि कुराहरू छन् जो यो अगाडि बढ्नलाई के कुराको आवश्यकता पर्दो रहेछ?
हजुर,
पछिल्लो समय एउटा सरस्वती भुजेलले त दुईटा कुरा भन्नुभएको थियो, तपाईँले के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने गीत निकालिदिन्छु भनेर एउटा मान्छेले 1 बजीसम्म कुराउनु भयो रातिको।
रातिको 1 बजीसम्म कुर्नु भएको छ तपाईँले?
हजुर, कुरेछु। अनि लास्टमा उनीहरू मातिए, अनि मातिसकेपछि म भागेर पनि हिँडेको छु। कि जवानी हुन पर्यो कि पैसा हुन पर्यो गीत निकाल्न, आफूले जिउ दिन पर्यो।
जवानी मतलब है,
हजुर,
त्यसो हो त
हो,
कि पैसा हुनु पर्यो कि जवानी हुनु पर्यो?
कि पैसा हुन पर्यो कि जवानी हुन पर्यो।
भनेपछि छोरा मान्छेले त यो
त्यो त म लेखेरै दिन्छु, किन मलाई धेरैजना मान्छेले त्यस्तै गरेको छ। नाम म लिँदिनँ होइन, बुझिहाल्छन्।
आजसम्म सपनाले गीत ननिकाल्नु, प्रगति नगर्नुको पछाडिपट्टि जवानी पनि थिएन, दिन सक्नु चाहनु भएन, पैसा पनि थिएन, यसरी बुझौँ हामी
पैसा पनि थिएन, किनकि म मामुली भाडा तिरेर बसेर खाने मान्छे, एउटा छोरी हेरेर बस्ने अनि एउटा राडी आमा हेरेर बस्ने मान्छेले उता घर खर्च चलाउने कि यता पैसा दिने त गीत निकाल्ने सक्दिनँ थिएँ नि त। महिनाको 15-16 कति सुरुमा काम गर्दा त मेरो 10,000 मात्रै थियो सेलरी, अहिले बढेर 15,000 छ।
है।
टिप्सले खान पुग्छ, अनि 15,000 बस्दैन।
15,000 चाहिँ बच्छ।
नानीको स्कुलको फी भर्न पर्यो, उसलाई खानेकुरा भर्न पर्यो, किताब चाहियो, कपी, किताब त ल एक वर्षसम्म पुगेको हुन्छ, कपी चाहियो, पेन्सिल चाहियो, उनीहरूलाई खाजा नास्ता भर्न पर्यो, हरेक चिज चाहिन्छ नि त। बच्चा भइसकेपछि त गाह्रो हुन्छ धेरै नै।
हामीले पीडा र भोगाइका कुरा धेरै गऱ्यौँ सपना। अब तपाईँ एउटा गीत पनि गाइदिनुहोस् न।
हजुर
गायिका भन्ने र हामीले कुराकानी पनि गरिसक्यौँ, फेरि गायिका भनेर गफै मात्रै छुट्यो भनेर पनि भन्लान्, एउटा गीत गाइदिनु।
हजुर। नबुझेको होइन तिमीलाई, नचिनेको होइन, नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, तिम्रो घरै भत्काउने मेरो नियत होइन, तिम्रो घरै भत्काउने मेरो नियत होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, नेटो काटी गएकै हो बिर्सन्छु कि भनी हो, नेटो काटी गएकै हो बिर्सन्छु कि भनी, मान्छे यता यो मन त्यतै, फर्क्यौ फेरि पनि। नबुझेको होइन तिमीलाई, नचिनेको होइन, नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। Thank you.
Okay, अत्यन्तै मिठो गाउनुभयो सपनाजी। अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई?
हजुर, अब है म अलिकति छुच्चो पनि छु होइन, अब कति भएकै कुरा बोलेको छु, नभएको कुरा जति मेरो जीवनमा घटेको कुराहरू बोलेको छु, अरूको बारेमा मैले बोलेको पनि छैन होइन। जति पनि मेरो जीवनमा भोगेको कुराहरू मात्रै बोलेको छु। जति पनि हेर्ने दर्शक महानुभावहरूलाई अब राम्रो लागे राम्रै भनिदिनु होला, नराम्रो लागे नराम्रै भनिदिनु होला, त्यति नै।
अन्तिममा चाहिँ लास्ट रुनुभयो नि त तपाईँ, आँखाबाट आँसु निकाल्नु भयो,
मलाई चाहिँ आँसु आउँदैन, जति रुनु म पहिल्यै रुइसकेको छ। म त रुँदिनँ, अह म रुँदिनँ,
तर आँखाबाट आँसु देखिरहेछन्, भक्कानिनु त भएको छ नि, कुरै फरक आइसकेको छ, छैन?
अह छैन, अह छैन, म त रुँदिनँ, किन जति रुनु म पहिल्यै रुइसकेको छ नि त।
कठोर बनाउनु भएको छ।
मान्छेको अगाडि म रोएर हिँड्दिनँ, जति पनि हाँसेर हिँड्छु।
हस्, समय संवादको लागि धन्यवाद यहाँलाई।